दुख्यो के बिस्तारै गर्नु नकराउ, विशालले सुन्यो भने मार्छ मलाई। नमस्ते साथीहरू, मेरो नाम राम हो। मेरो मिल्ने साथीको नाम विशाल हो। ऊ र म निकै मिल्ने गर्छौ। उसको घर र मेरो घर दुई घर मुनि मात्र छ, त्यसैले हामी कहिले उसको घरमा कहिले मेरो घरमा बस्ने गर्छौं। एक दिन उसको घरमा सहरमा पढ्न गएकी बहिनी र बाबा आउनुभएको थियो। उसको बहिनी 15 वर्षको थिइन् भने जवानी हेर्दा 18 वर्षकी। स्तनहरू पनि ठूलठूला भएको थियो। जिउडाल मिलेको, सानो कमर अनि तलको तिख्रा ठूलठूला थिए। गोरीमा गोरी भएकी उसलाई देख्दा बित्तिकै मेरो दिमाग के के सोच्न पुग्यो। उनलाई ठोक्न पाए आहा कति मजा आउँथ्यो होला। ऊ एक महिनाको बिदा लिएर आएकी रहेछ। घाम तापेर बसिरहेकी थिइन्। विशालको बहिनी मलाई देखेर नमस्ते दाई भन्छिन्। मैले नि नमस्ते भनेर विशाल कहाँ छ भनेर सोधे। बाबा आमा र दाई तल साइला काकाकोमा जानुभएको छ, आउनु न बस्नु, 20 मिनेटभित्र आइपुग्नुहुन्छ होला भनिन्। हुन्छ त नि भनेर उसको नजिकै गएर बसे। के को जोस हो फेरि उसलाई देख्ने बित्तिकै मेरो भाइ उठिहाल्यो। उसले देख्छ कि भनेर उता फर्केर बसे। केही समयमा विशाल आयो र हामी पौडी खेल्न गयौँ। पौडी खेल्दा 1 केजी माछा पनि मारेको थियौँ। मेरो घर माछा लिएर पकाएर खायौँ अनि विशालको घरमा आज बाआमा नभएको कारण मलाई उसले आफ्नो घर बस्न लग्यो। खाना बनाएर विशाल, उसको बहिनी र म बसेर खाना बसिम। बहिनी स्किट र हाफ टी-सर्टमा थिइन्। विशालले बहिनीलाई हामीले रक्सी खान्छौ, बाआमालाई नभन्नु भन्दै थियो। बहिनीले दाईलाई निकै माया गर्थिन्, त्यसैले उनले हुन्छ भनिन्। हामीले एकैछिनमा 2 बोतल सिध्यायो। विशाल रक्सी लागेर आफ्नो कोठामा सुत्न गयो। म भने बहिनीसँगै किचेन कोठामा थिए। मलाई रक्सी लागेको त थिएन, तर रक्सी लागेको नाटक गर्दै थिए। बहिनी मलाई मेरो कोठासम्म लग त हिँड्नै सकिन भने। हुन्छ दाई भन्दै उसले मलाई आफ्नो काँधको सहाराले कोठातिर लगिन्। उसको मिठो र न्यानो बास्नामा डुबिसकेको थिए। मेरो बिस्तारामा पुग्न साथ ऊ माथि म लोटे झै गरी पल्टिए। ऊ मुनि म माथि थिए। ऊ त्यहाँबाट फुत्किन खोज्दै थिइन्। मैले फुत्किन दिएन र उसको मुखमा हात लागेर अर्को हातले उसको दुधको मुन्टा खेलाइदिन थाले। दाई छोड्नु के गरेको भन्दै थिइन। म भने बास्ता नगरी बहुला पाराले उसको शरीर खेलाउन थाले। छोड्नु दाईले देखे भने मार्नुहुन्छ, ऊ सुतिसक्यो भन्दै टी-सर्ट फुकाल्न थाले। प्लिज दाई छोड्नु भन्दै सुकुसुकु रुँदै थिइन्। म भने केही हुन्न, मज्जा आउँछ भन्दै उसको ब्रा पनि फुकालिदिए र दुध चुस्न थाले। चुस्दै हात स्किटतिर लगे। पेन्टी पनि नलगाएकी रहेछ। सिधै पुतीतिर हात लगेर खेलाउन थाले। ऊ छटपटाउँदै थिइन्। पुती पनि पानी पानी भइसकेको थियो। अलि अलि रौ पलाएको थियो। एउटा औँला छिराइदिएको ऊ दुखेर होला निकै रोही। म सुत्ने कोठाबाट आवाज झ्याप्प बाहिर सुनिँदैन थियो। उसको स्केट फुकालिदिए अनि फेरि उसको पुटी चाट्न थाले। केही बेर चाटेपछि मैले मेरो कपडा कारे अनि हामी दुई नग्न अवस्था थियौँ। मैले उसको मुखतिर मेरो भाइ लगेर चुस्न भने। उसले नाइ भनी मैले गालामा एक थापा धाने। त्यसपछि ऊ रुँदै मेरो भाइ मुखमा हाली। केही बेर मुखभित्र बाहिर गराएपछि मैले त्यो चिप्लो लाडोलाई उसको पुतीमा लागेर भित्र हाल्न खोजे। पुती निकै टाइट थियो, त्यसै बल्ल बल्ल धकेलेर पसाले। उसलाई दुख्यो होला, निकै रोही। पुतीबाट रगत आइरहेको थियो। दाई छोड्नु भन्दै थिइन्। केही हुन्न, पछि मज्जा आउँछ भन्दै बिस्तारै भित्र बाहिर गराउन थाले। केही बेर भित्र बाहिर गराउँदा गराउँदै मेरो भाइले वीर्य छोड्यो। हस्त नगरेको पनि धेरै भएकोले वीर्य निकै आयो र उसको पुती भरि भयो। तातो वीर्य भएकोले उसले पोल्यो भन्दै थिइन। मैले निकाले अनि फेरि भित्र हाले। ऊ यतिखेर रुन छोडेकी थिइन्। फेरि भित्र बाहिर गराए अनि उसलाई डोजी पोजमा हाने। उसको पुती सुनेर ठूलो भएको थियो। डोजी पोजमा हान्दा पुरै छिर्यो होला। उसले भयो अब नगर्ने भन्न थाली। केही हुन्न भन्दै जबरजस्ती गरे अनि फेरि वीर्य फाले। 15 मिनेट बसेर फेरि गरे। यो पटक भने उसले पनि मलाई सहयोग गरी दुखाइ कम भएकाले उसलाई सोद्धा आनन्द आयो भन्दै थिइन्। त्यस रात 4 बजेसम्म गरे अनि ऊ आफ्नो कोठामा गइन् अनि म सुते। बिहान 7 बजे बाबाले बोलाउन आउनुभयो, त्यसैले उठेर घर गए। घरको काम सकेर फेरि विशालको घर गए। बाआमा अझै घर आएको रहेनछन्।
विशाल एक्लै काम गर्दै थियो। बहिनी खै त भनेर सोधे। ऊ त हिजोको चिकाइले बिरामी भएकी रहेछिन्। आज नि बा आमा आउनुहुन्न, यतै बस्नुपर्छ है। मैले हुन्छ भने। खाना नखाइकन रक्सी खान थालिन्। ऊ हिजोको झै 2 गिलासले झ्याप भयो। अनि तै भुइँमा सुत्यो। म बहिनीलाई खाना लग्देर उसको कोठामा गए। निदाएकी रहेछिन्। उठाएर खाना दिए। अनि ऊ म कहाँ लुपुक्किन आई। अनि मेरो पालो मैले फेरि उसको कपडा कारेर सुन्निएको पुतीमा चिके। वीर्य झरेपछि म आफ्नो कोठामा गएर सुते। राति 1 बजे बिउजिँदा त ऊ ममाथि थिइन् र मेरो लाडो उसको पुतीमा थियो। अनि फेरि मैले दिए नका। आज ऊ मेरै कोठामा सुतिन। बिहानै आफ्नो कोठामा गइन। बिस्तारै हाम्रो चिकाई दिन दिनै बढ्दै गयो। म उसको घर नगएको बेला उसले मलाई गोठमा बोलाउँथे अनि म पनि जान्थे। ऊ चिक्नमा सिपालु भइसकेकी थिइन्। 1 महिना सकिएपछि ऊ सहर गई। महिना बिराएर आउने गर्थे। अनि म भने ऊ आउँदा उसलाई चिक्ने गर्थे। कहिले काहीँ विशालसँग उसलाई भेट्न सहर जाने गर्थे। त्यहाँ पनि उसको र मेरो चिकाचिक हुन्थ्यो। अहिले 18 वर्षकी भइसकी। उसको दुध र चाक पनि ठूलठूला छन्। गाउँकै कलेजमा पढ्ने गर्छे। विशाल र उसको बा आमा विदेश गएकाले म उसको घर दिनदिनै जान्छु र उसको र मेरो गपागप दिनदिनै हुने गर्छ। आजकल त मजा पनि त्यति आउँदैन, त्यही पनि उसलाई चिक्न पाएको छु। कता बच्चा बस्ने हो भनेर कन्डोम बिना गर्न पनि दिँदिन। त्यसैले कहिले काहीँ त पछाडिपट्टि पनि चिक्ने गर्छु।